नेपालमा कसैको घरमा बच्चा जन्मिन्छ भने त्यहाँ एउटा डिबेट चल्छ। कसैले भन्छ यसलाई त इन्जिनियर बनाउनुपर्छ, अरू कसैले भन्छ होइन यसलाई त डक्टर नै बनाउनुपर्छ। यसो सोच्दाखेरि नेपालमा पपुलर भनेका डक्टर र इन्जिनियर कोर्स मात्रै हुन् जस्तो लाग्छ हामीलाई। मैले पनि आफ्नो स्कुल लेभलमा हेर्दाखेरि मभन्दा सिनियर दाइ दिदीहरूको एम नै आइदर डक्टरतिर जाने अरू इन्जिनियरिङतिर जाने हुन्थ्यो। तर नेपालको one of the most popular course भनेको ब्याचलर्स अफ आर्ट पनि हो। यो कुरा चाहिँ नेपालमा भएका एजुकेसन, ह्युम्यानिटिज र सोसियल साइन्स पढाउने कलेजेसहरूको नम्बरबाट पनि प्रुभ हुन्छ र सँगसँगै तपाईँले पर्सेन्टेज अफ स्टुडेन्ट पनि हेर्न सक्नुहुन्छ, कति धेरै पर्सेन्टेज स्टुडेन्ट्सहरूले यो कोर्सलाई चुज गरेका छन्। यो 2021-2022को डेटा हो, तर हरेक वर्ष यो डेटा चाहिँ इन्क्रिज हुँदैछ। प्रब्लम यहाँनिर छैन कि किन यति धेरै स्टुडेन्ट्सहरूले यो कोर्स चुज गरिरहेका छन्। प्रब्लम त त्यहाँनिर छ कि कोर्स कम्प्लिट गरिसके पछाडि पनि किन यस्ता विद्यार्थीहरूले जब पाइरहेका छैनन्। त्यसैले आजको भिडियोमा आउनुहोस्, मसँगै बुझौँ ब्याचलर्स अफ आर्ट के हो, यसको एलिजिबिलिटी क्राइटेरिया के छ र सँगसँगै किन धेरै स्टुडेन्ट्सहरूले आफूले सोचेको जस्तो जब यसमा पाइरहेका छैनन्। सो भिडियोलाई स्टार्ट गरौँ है त।
यो अहिलेको नलेजले चाहिँ भोलिको दिनमा इम्प्लोइमेन्ट चाहिँ अब पाइने हो कि थाहा छैन।
अब के जब गरौँ भने पनि, कि पार्ट टाइम जब गरौँ भने पनि मिलिरहेको छैन।
बाहिर साथीहरूले चाहिँ काम यता जब पनि गरिरहेको हुन्छन्, उता प्र्याक्टिकल वर्क्सहरू पनि गरिरहेको हुन्छन्, तिनीहरूले आफ्नो काम पनि गरिरहेको हुन्छन् अनि कमाइ पनि रहेको हुन्छन्।
हामीले अरू विषयवस्तुमा छिर्नुभन्दा अगाडि ब्याचलर्स अफ आर्ट के हो भन्ने कुरा पहिला बुझ्नुपर्छ। ब्याचलर्स अफ आर्ट ह्युम्यानिटिज र सोसियल साइन्स सिकाउने एउटा इन्डिसिप्लिनरी कोर्स हो र यस कोर्समा एकभन्दा बढी ब्रान्चेसहरू रहेका छन्। बिएले ह्युम्यानिटिज, हिस्ट्री, लिट्रेचर, फिलोसफी र सोसियल साइन्स जस्ता विषयहरूमा फोकस गर्छ। बिएका मेन ब्रान्चेस भने BA in fine arts, BA in sociology, anthropology, BA एलएलबीहरू पर्छन्। बिए कोर्सको ड्युरेसन भने डिसिप्लिन अनुसार डिफ्रेन्ट हुने गर्छ। कुनै युनिभर्सिटीमा 3 वर्ष लाग्न सक्छ यो सकाउनु भने कुनैमा 4 वर्ष। बिए कोर्स भन्ने बित्तिकै नन टेक्निकल फिल्ड वा क्रिएटिभ फिल्ड रिलेटेड कोर्सहरू बुझ्न सकिन्छ र यो कोर्स गर्दाखेरि critical thinking skills, analytical skills र पास्ट कम्प्लेक्सिटिजको एनालाइसिस र अन्डरस्ट्यान्डिङ पनि पर्छ। अब कुरा गरौँ यसका एलिजिबिलिटी क्राइटेरियाहरू के हुन् त। यदि तपाईँले प्लस टूमा साइन्स, म्यानेजमेन्ट र ह्युम्यानिटिज जे पनि पढ्नु भएको छ र मिनिमम अफ डी ग्रेड ल्याउनु भएको छ भने तपाईँले यो कोर्समा मजाले जोइन गर्न मिल्छ। नेपालमा बिए पढाउने कलेजेसहरू फलोइङ युनिभर्सिटिजहरूबाट एफिलिएटेड छन्: Tribhuvan University, Purvanchal University, Kathmandu University, Mid Western University, Far Western University र नेपाल ओपन युनिभर्सिटी। र यसै अनुसार तपाईँको एक्सेसिबिलिटी र इच्छा अनुसार तपाईँले यी मध्येका जुनसुकै युनिभर्सिटीको एफिलिएसन लिएका कलेजेसमा पढ्न सक्नुहुन्छ। अब हामीले कुरा गर्नेछौँ बिए कोर्सको फिचर्सहरू के के हुन् त। यदि तपाईँले यो कोर्समा जोइन गर्नुभयो भने यो कोर्स तपाईँलाई अलिकति फ्लेक्सिबल लाग्न सक्छ र तपाईँहरूले पढ्दा पढ्दै अर्निङ पनि गर्न सक्नुहुन्छ र यसको भेरियस करियर अप्सन्सहरू पनि छन्। जस्तै तपाईँले बिए पास गरिसके पछाडि content writer, journalism, as a teacher, as a lawyer, as a psychologist र लोकसेवा पनि लडेर सरकारी जागिर पनि गर्न सक्नुहुन्छ। फिचर्सको कुरा गर्दै गर्दा तपाईँले यदि ध्यान दिनुभएको छ भने आर्ट्स र ह्युम्यानिटिज पढ्ने मेलभन्दा पनि फिमेलको सङ्ख्या धेरै भएको पाइन्छ, जुन तपाईँले 2021-2022मा गरेको यो रिसर्चमा पनि देख्न सक्नुहुन्छ। धेरै जस्तोले ह्युम्यानिटिज एकदमै सजिलो र कम नलेज भएका मान्छेहरूले पढ्नुपर्छ भन्ने सोच राखेका हुन्छन्। अझ मार्केटमा त यो कोर्स त पढाइलाई सिरियसली नलिने मान्छेहरूले चुज गर्ने कोर्स हो भनेर पनि हल्ला फैलाइरहेका हुन्छन्। बिए कोर्स एउटा नन टेक्निकल कोर्स हो र नन टेक्निकल कोर्स भन्ने बित्तिकै तिमीले त भोलि गएर जागिरै पाउँदैनौ भन्ने कुरा पनि मान्छेको माइन्डसेटमा हुन्छ। अझ यसमा ट्याग त फ्युचर नभएको कोर्स भनेर पनि लागेको हुन्छ। तर मान्छेहरूको धारणा यो कोर्सप्रति यस्तो किन छ? प्र्याक्टिकल स्किल्सहरू मजाले नसिकाउने भएर पो हो कि? तपाईँले स्किल डेभलप गर्नु होला नगर्नु होला त्यो चाहिँ धेरै जस्तो कलेजमा भर पर्छ। तर स्टुडेन्ट्सहरू आफैले भने analytical problem solving skills, technical स्किल्सहरू, न्युमेरिकल स्किल्स, सी प्रोग्रामिङ स्किल्सहरू, यस्ता हाई पेइङ स्किल्सहरू सिक्नुपर्छ। तर यस्ता स्किल्सहरू तपाईँले कोर्समा मात्रै डिपेन्ड भएर भने सिक्न सक्नुहुँदैन, किनभने यो टोटली तपाईँको सिक्न खोज्ने इच्छामा भर पर्छ र मेबी यस्ता स्किल्सहरू तपाईँले इन्टर्नसिपको थ्रुबाट पनि सिक्न सक्नुहुन्छ। बिएको डिग्री गरिसके पछाडि त राम्रो जब पाउँछु र कमाउँछु भन्ने मानसिकता मात्रै राखेर पनि हुँदैन। अझ पब्लिक कलेजेसहरूमा त पढाइ राम्रोसँग नभएर पनि स्टुडेन्ट्सहरूको यो कोर्सप्रतिको इन्ट्रेस्ट नै हराउँदै जान्छ पनि। यस्ता चाहिने स्किल्सहरू त खासमा युनिभर्सिटीबाटै कम्पलसरी गरेर कोर्समा इन्टिग्रेट गरेर अगाडि बढाउनु पर्ने हो, तर त्यस्तो नभएको कारणले गर्दाखेरि न कलेजले यसमा फोकस गर्छ न त स्टुडेन्टले नै। त्यति मात्र नभएर बिए पढ्ने स्टुडेन्ट्सहरूको मेन स्ट्रगल भनेको मान्छेहरूको कन्सेप्ट हो। सोसाइटीमा यो कोर्स पढ्ने स्टुडेन्ट्सहरूप्रतिको कन्सेप्ट के हुन्छ? साइन्स वा म्यानेजमेन्ट पढ्ने स्टुडेन्ट्सहरूको त एप्रिसिएसन नै गरिन्छ, तर आर्ट्स वा ह्युम्यानिटिज पढ्न जाने स्टुडेन्ट्सहरूलाई पक्कै पनि यसको पढाइ कमजोर हुनुपर्छ, त्यही भएर यसले यो कोर्स चुज गरेको भनेर मानिन्छ र सबैको माइन्डमा फिट गरिन्छ there is no future in arts भनेर। यसरी सुरुमै यो कोर्स राम्रो छैन भनेर स्टुडेन्टलाई डिमोटिभेट गरिसके पछाडि त्यो स्टुडेन्टले स्किल सिक्ने कहिले, राम्रो मार्क्स ल्याएर पास गर्ने कहिले? सोसाइटीले त अझ सब्जेक्ट्सहरूको पनि डिभिजन गर्छ। टेक्निकल सब्जेक्ट भनेको मेल्सहरूको लागि डिभाइड गरिदिएको छ र नन टेक्निकल सब्जेक्ट र कथित सजिलो सब्जेक्ट फिमेल्सहरूले पढ्नुपर्छ भन्ने छ। धेरै जस्तो यस्तो कोर्स पढ्ने स्टुडेन्ट्सहरूले भने लोकसेवाको तयारी गर्छु र सरकारी जागिर खान्छु भन्ने मेन्टालिटीका साथ बसिरहेका हुन्छन्। त्यसले गर्दाखेरि उनीहरू पनि खासै इन्टर्नसिपमा भने त्यस्तो धेरै ध्यान दिँदैनन्। इन्टर्नसिप नगरिसके पछाडि एउटा एक्सपोजर हुँदैन र अर्को एक्सपिरियन्स हुँदैन र काम पाउने भनेको यी दुईटा कुराले नै हो, जुन यी कोर्स गर्ने स्टुडेन्ट्सहरूले ल्याक गर्छन्। र मेबी यो एउटा रिजन हुनसक्छ उनीहरूले राम्रो जब नपाउने वा जबै नपाउने। हामीले अघि कुरा गरेको जस्तै धेरैजनाले पढ्नको लागि मात्रै पनि यस्ता कोर्सहरू चुज गर्छन्, किनभने उनीहरूको मेजर फोकस भनेको लोकसेवाको तयारी गर्ने र सरकारी जागिर खाने हुन्छ। हामीले कति धेरै यस्ता विद्यार्थीहरू देखेका छौँ जसले यस्ता कोर्समा इनरोल मात्रै भएर वर्षौँ लोकसेवाको तयारी मात्रै गरेर पनि समयको बर्बादी गरिरहेका हुन्छन्। हामीले डिफ्रेन्ट क्याटेगोरीको स्टुडेन्टहरू पनि देख्छौँ। कसैले प्राइभेटमा जब नै पाइएन भनेर यत्तिकै बसिरहेका पनि हुन्छन्, कसैले कतै न कतैबाट राम्रो जागिर पाएर राम्रो स्यालेरी पनि खाइरहेका हुन्छन्। त्यसैले मेबी यो इन्डिभिजुअलमा पनि फरक पर्ने कुरा हुनसक्छ। नेपालमा बिए कोर्स लोकप्रिय हुनुको रिजनहरू मेबी यसको एक्सेसिबिलिटी, यसको अफोर्डेबिलिटी र यो अरू कोर्सहरूको तुलनामा सजिलो भएर पनि हुनसक्छ। तर बिए ग्रेजुएट्सहरूको मेजर स्ट्रगल भनेको अनइम्प्लोइमेन्ट र ल्याक अफ प्र्याक्टिकल स्किल हो। यो प्रब्लमले धेरै बिए ग्रेजुएट्सहरूलाई सोसल स्टिग्मा, मार्केट रेलिभेन्ट स्किल्सहरूको अभाव र सेल्फ कन्फिडेन्सको कमीको समस्या परिरहेको हुन्छ। यो कुरा स्पष्ट छ कि देशमा टेक्निकल सब्जेक्टको तुलनामा बिए नन टेक्निकल सब्जेक्ट भए तापनि यसको लोकप्रियता बढेको छ। त्यसैले बिए कोर्स पढे तापनि आफ्नो करियरलाई सफल बनाउनको लागि इनोभेसन, हार्डवर्क र एड्याप्टिभ माइन्डसेट लिएर अगाडि बढ्न जरुरी छ। हामीले कन्सल्ट नेपालको थ्रुबाट भेरियस कोर्सहरूको बारेमा यस्तै भिडियोजहरू बनाउने प्रयास गरिरहेका छौँ। तपाईँहरूलाई हाम्रो भिडियो इन्फर्मेटिभ लागिरहेको छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हामी अरू थुप्रै सोसियल मिडियामा पनि अभाइलेबल छौँ। तपाईँले त्यहाँ हामीलाई फलो पनि गर्न सक्नुहुन्छ। त्यसैले see you in the next video.